हजुर।
सर साहेब।
के नाम होला हजुरको?
सीता शाह।
हजुर कहाँबाट आउनुभयो?
नेपालगञ्ज वडा नम्बर 4, बाँके जिल्ला, नेपालबाट।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा हजुर कहिले प्राप्त गर्नुभयो?
सन् 2017।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले हजुर कुन भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
यो हिन्दू धर्ममा भएको भएर यो देवी देवता पुज्ने, व्रतहरू बस्ने, पितृहरू पूजा गर्ने त्यही गर्थे।
हिन्दू धर्ममा चलिआएको सबै पूजाआजा व्रत गर्दा गर्दै सन्त रामपालजी महाराजको जानकारी हजुरले कसरी पाउनुभयो?
सद्गुरु रामपालजी महाराजका शिष्यहरू पुस्तक सेवा गर्न आउनुभएको रहेछ। अनि त्यो किताबहरू देखेर अनि मैले पनि एउटा किताब लगेर पढेँ। पढेपछि त्यसमा पढ्दा पढ्दा राम्रो लाग्यो। अनि त्यहाँदेखि त्यो किताबमा नम्बरहरू रहेछ, त्यो नम्बरहरूबाट कन्ट्याक्ट गर्दा अनि मैले वीरगन्जको भगतजीले मलाई फेरि नेपालगञ्जको नामदानको नम्बर दिनुभयो। अनि नेपालगञ्जको नामदान केन्द्र त्यतिखेर बाँसघारीमा थियो। बाँसघारीमा पछि फोन गरेँ, उहाँले आफ्नो घरको नम्बर दिनुभयो नामदान केन्द्रको। अनि त्यहाँ गएर मैले नाम दीक्षा लिएँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा प्राप्त गरिसकेपछि हजुरलाई के के लाभहरू भयो?
सद्गुरु रामपालजी महाराजको शरणमा आएपछि मलाई धेरै किसिमको लाभहरू भयो। जस्तै मलाई भूत प्रेत बाधाहरू 15-16 वर्षदेखि मलाई भूत प्रेत बाधाहरूले एकदम सताइरहेको थियो। अनि कहिले लखट्ने, कहिले मार्छु काट्छु भन्ने, अनि कहिले चाहिँ नि हात माथि गर्न नआउने, कहिले टाउको माथि गर्न नआउने, अनि के भन्छ त्यस्तै अति नै सताइरहेको थियो। अनि पछि गएर त्यो भूत प्रेत बाधाहरूले मलाई धेरै, म एक हप्तासम्म पनि उठ्न बस्न नसक्ने अनि त्यस्तो हुन्थ्यो। त्यो गुरुजीको नाम दीक्षा लिन बित्तिकै त्यो कहाँ गयो कता गयो मलाई थाहा भएन। फेरि गुरुजीको दयाले अनि के भन्छ मलाई एक दिन अचानक मेरो पेट दुख्यो। अनि म जचाउन जाँदाखेरिमा मलाई चाहिने पेटमा पानीको, मेरो पाठेघरमा पानीको फोका रहेछ। अनि डाक्टरले भन्यो यसलाई अपरेसन गर्नुपर्छ, यो अपरेसन बिना त यो कुनै हालतले पनि ठिक हुन्न, पछि गएर यसले क्यान्सर पनि हुनसक्छ, यो भित्र फुट्यो भने तिम्रो अकाल मृत्यु पनि हुनसक्छ अनि भनेर डाक्टरले भन्यो। अपरेसन गर्न त्यहीँ भेरीमा गरिदिनुहोस् भनेर भेरीको डाक्टरले गरिदिनुहोस् भन्दाखेरिमा उसले यहाँ हुँदैन, तिमीलाई हाई प्रेसर छ, तिमीलाई काठमाडौँ जानुपर्छ भनेर डाक्टरले काठमाडौँ रिफर गरिदियो। अनि मेरो आर्थिक अवस्था कमजोर भएको कारणले चाहिँ नि म काठमाडौँ जान सकेन। अनि मैले फेरि मेरो सद्गुरु रामपालजी महाराजको शरणमा गएर मैले प्रार्थना गरेँ, गुरुजी मेरो आर्थिक अवस्था कमजोर छ, म काठमाडौँ गएर दबाई गर्न सक्दिनँ, अब मलाई दया गर्नुहोस् भनेर मैले प्रार्थना लगाएँ। सद्गुरु रामपालजी महाराजले भन्नुभयो, बेटा परमात्माले दया गर्नुहुन्छ भनेपछि फेरि मेरो त्यो रोग आफसे आफ कहाँ गयो थाहा भएन। अहिले म स्वस्थ छु सद्गुरु रामपालजी महाराजको दयाले। अनि मेरो आर्थिक अवस्था कमजोर थियो, मैले बच्चा पढाउन सकिराखेको थिएन। गुरुजीको दयाले मेरो बच्चाहरू एकदम राम्रोसँग पढे, कुनै किसिमको अहिलेसम्म रोग लागेर मेरो बच्चाहरूलाई दबाई गर्नु परेको छैन गुरुजीको दयाले। अनि कुनै यस्तो हुन्छ नि एक्सिडेन्टहरू, त्यस्तो कुनै पनि भएनन्। मेरो बच्चाहरू खुरुखुरु पास भएर अहिले मेरो बच्चाहरूले आफ्नो जब गरिरहेछन्। अनि गुरुजीको दयाले बच्चा पनि स्वस्थ छन्, म पनि स्वस्थ छु। अहिले आनन्दले घरमा बसेर भक्ति गरिरहेको छु। अनि मलाई प्रेसरको समस्या थियो, 500 mg को मैले दबाई खान्थेँ गुरुजीको आशीर्वादले। अनि त्यो पनि मैले अहिले खानु परिरहेको छैन। 3-4 वर्षदेखि दबाई खाइरहेको थिएँ। अनि गुरुजीको आशीर्वादले त्यो पनि मेरो छुट्यो। अहिले 3-4 वर्ष भयो आनन्दसँग बसेछु, आनन्दसँग कुनै किसिमको न प्रेसर छ न कुनै रोग छ, आनन्द बसेर भक्ति गरिरहेको छु।
टिभी हेरेर बसिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हजुर के सन्देश दिन चाहनुहुन्छ?
म सन्देश त म के दिन सक्छु र, अनि म प्रार्थना गर्छु कि म कति दुखी जीवन बिताएर बसिराखेको थिएँ, रोगी थिएँ, व्याधि थिएँ। आज सद्गुरु रामपालजी महाराजको आशीर्वादले मेरो सबै रोग दुःखहरू समाप्त भयो। तपाईँ पनि विभिन्न टिभी च्यानलहरूमा सद्गुरु रामपालजी महाराजको सत्सङ्ग आउँछ, सुन्नुहोस्, पुस्तकहरू मगाएर पढ्नुहोस् र तपाईँ पनि सद्गुरु रामपालजी महाराजको शरणमा आएर आफ्नो र आफ्नो परिवारको कल्याण गराउनुहोस्।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा कसरी लिन सकिन्छ?
नेपालका विभिन्न टिभी च्यानलहरूमा सद्गुरु रामपालजी महाराजको सत्सङ्ग चलिरहेको हुन्छ। त्यसमा पट्टी हुन्छ, पट्टी चलिरहेको हुन्छ तल। त्यो पट्टीमा नम्बरहरू हुन्छ विभिन्न ठाउँको। त्यो नम्बरहरूमा फोन गरेर नजिकको नामदान केन्द्रमा गएर नाम दीक्षा लिन सक्नुहुन्छ।
धन्यवाद।
साहेब।